भगवान नर नारायण आठौँ अवतार भगवान श्री कृष्ण र उनका दाजु नारायण हृदय बहादुर भाइ मिलेर। भगवान नर नारायण आठौँ अवतार भगवान श्री कृष्णले नारायण हे राम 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 मथुराको दरबारमा। हे राम हे राम हे राम हे राम भनिकन दाजु बलरामलाई भन्नुभयो, धेरै दिन भयो धेरै समय भयो, मेरो फुपूको छोरो पाँच भाइ पाण्डवहरूलाई नारायण हृदय भेटघाट नभएको। चेलामा कति माया हुन्थ्यो, कति प्रेम हुन्थ्यो, हजुरलाई सय भाइ कौरवहरूले कत्रो दुःख दियो। नारायण हे प्रभु हैरान कटायो।
अनुरोध गरिन्छ। विवेक भट्टराई, विवेक भट्टराई यहाँ मञ्चमा सम्पर्क गरिदिनु हुन विवेक भट्टराईजीलाई।
हेराम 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 हेराम, मैले छुटकुरी अवस्थामा पनि भन्न खोजेको आज यहाँ 18 महिनासम्म हरिकीर्तन असाध्यै अपूर्व पुण्य भूमिमा धन्य रहेछौँ भन्दै भगवान नर नारायण आठौँ अवतार भगवान कृष्णलाई सोध्न लाग्नुभयो, यो प्रभु मलाई एउटा कुरा साह्रै चिन्ता लाग्यो, हजुरले सत्य गयो, त्रेता गयो, द्वापर पनि आजै अन्त्य भयो भनेर भन्नुभयो। मैले धेरै दिन हजुर धेरै कुराहरू सोध्नु थियो, तर एउटा कुरा यो ब्रह्माण्ड संसारमा ब्रह्म सत्यमा भयो, त्रेतामा भयो, द्वापरमा भयो, भोलि आउने कलीमा भयो, तर कुर्ची एउटै छ, त्यो कुर्चीमा नारायण राम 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 सधैँ लटारो।
हेलो हेलो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हाम्रो एकछिनपछि हाम्रो वेद पाठ हुँदैछ गुरुहरूबाट। भागवत गीता, वेद, सम्पूर्ण ग्रन्थहरू, चण्डी, सम्पूर्ण ग्रन्थहरू
त्यो सधैँ झगडा भइरहन्छ, कहिले पनि दानवलाई पनि त्यही चाहिएको छ, देवतालाई पनि त्यही चाहिएको छ। भनेदेखि सम्पूर्ण सारा
गुरुहरूबाट।
ले महाराज, हे दाजु हजुरले असाध्यै मिठो कुरा सोध्नुभयो। साँचो के हो भन्दाखेरिमा यो मुलुक संसारमा धर्म सँगै जान्छ। त्यस कारणले देवता दानव मानव सबले पाप धर्म बोक्नै पर्छ। त्यस कारणले सबभन्दा ठुलो नारायण राम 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 हरि कीर्तन।
नमो भगवते वासुदेवाय।
अब हजुरले हरि कीर्तन ठुलो भन्नुभयो।